लाला भन्ने बाखरिया कठै बर ए नानी छेछ भन्ने भेरी। वनमा डर लाग्दाखेरि सम्झी ल्याउँदा सिद्धि हुन मन त फेरि। घर रमाइलो केले मकैको सुलीले, वन रमाइलो केले वन घना हुनाले। घर रमाइलो केले मकैको सुलीले, वन
अँ
स्वच्छ मनले काम गर्दाखेरि कुनै ठाउँमा गएर काम गर्दा पनि कुनै बाधा पर्दैन के।
रमाइलो केले वन घना हुनाले।
अँ
आफ्नो मनले जितेर काम गर्ने हो, त्यो कसैले त्यो यस्तो भनेर अर्का पछाडि लाग्ने हो र?
अँ अँ होइन।
लाग्ने होइन। आफ्नो जो बाटो छ त्यो काम गर्ने, निरन्तर गर्ने, अनि नचाहिने बाटोमा हिँड्नु भएन, कुलत बाटोमा।
अँ अँ अँ
बाटो राम्रो अपनाएर हिँडेपछि कसैले केही गर्न सक्दैन।
ए
हामी कार्यक्रम उत्पादनको सिलसिलामा विभिन्न सामुदायिक वनमा पुग्यौं। सुर्खेतका धेरैजसो सामुदायिक वनमा हेरालुको रूपमा पुरुष नै पायौं, तर वीरेन्द्रनगर 1 सुर्खेत स्थित कृष्ण सामुदायिक वनको रेखदेखको जिम्मा भने 52 वर्षीय धनसरी पौडेलको काँधमा रहेछ। गर्मी सिजन सुरु भइसकेकाले वनमा आग लागेका घटनाहरू धेरै नै हुने गर्दछन्। यो अवस्थामा उहाँको भूमिका के हुन्छ त? उहाँको जीवन बुझ्न हामी उहाँकै घरमा पुग्यौं।
धनसरी पौडेलको घर यही हो?
इन्टरभ्यू लिनु होला।
यो घर हो? ए नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर आराम।
धनसरी पौडेल। हजुर।
हजुर मेरो नाम धनसरी पौडेल, वन हेरालु, कृष्ण सामुदायिक वनको वन हेरालु।
ए कृष्ण सामुदायिक वनको। ए ल, अरू के छ, सन्चै हुनुहुन्छ नि?
सन्चै आरामै।
अनि कतिखेर निस्किनुहुन्छ वनतिर?
अब निस्किने बेला भएको।
ए समय भइसक्यो।
हजुर
ए त्यसो भए तपाईँसँग हामी उतै वनतिरै गएर कुराकानी गरौँ त होइन?
उतै जाऊँ, आँसी लिएर आउँछु अनि जाउँला।
हुन्छ? ए ल ल हुन्छ, लिएर आउनु न।
ल
ए ल, यहाँ तपाईँहरूको नजिकै हो कि अलिक टाढै छ वन चाहिँ?
टाढा त अब 500 हेक्टर वनमा अब जहाँ जहाँसम्म सकिन्छ उहीँ उहीँसम्म जाने।
500 हेक्टर। अँ ए ल ल जाउँ त। कति भयो तपाईँले काम गर्न थालेको वनमा चाहिँ?
अहिले लगभग 8 वर्ष हुन लाग्यो।
ए 8 वर्ष भयो है।
हजुर
सुरुमा चाहिँ कसरी प्रवेश गर्नुभयो त वनमा, तपाईँलाई कसरी छनौट गरियो?
यस्तो अब समितिमा बसेँ म 1 वर्ष, अनि त्यसपछि अब उहाँहरूले के भन्नुभयो भने यो त अति कडा काम गर्यो यसले।
ए हजुर। ए भनेको समितिमै कडा काम गर्नुभयो तपाईँले? अँ ए
अनि समितिमा 1 वर्ष काम गरेपछि नै अब यसलाई चौकीदारमा राखिदिनु पर्यो भन्ने अहिले बोल्नु भएको थियो नि महिला, उहाँ चाहिँ खगीसरा गिरीले मलाई हामी पनि सपोर्ट गर्छौँ, चौकीदारमा काम गर तैँले गर्नुपर्छ, महिलाले काम गर्न के राम्रो काम गर्ने मान्छेलाई कसले रोक्छ
अँ ए हजुर हजुर, ओके। अँ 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 ए कसले छेक्छ? अँ अँ
भनेर भन्नुभयो उहाँले। त्यसपछि अनि त्यति बेला हामीलाई 5000 दिनुहुन्थ्यो सर।
ए अँ 5000बाट सुरु गर्नुभयो।
5000मा 3 वर्ष काम गरेँ मैले हेर्नुहोस्।
ए हजुर हजुर।
लास्टमा अहिले 10,000 गराएको छौँ।
ए
त्यही अब 10,000मा गर्छु काम।
अँ तपाईँ खुसी नै हुनुहुन्छ 10,000मा?
अब खुसी त केही होइन हजुर, अब दुःख त बढी, परिश्रम बढी हुन्छ। काम गरे अनुसार उहाँहरूले परिश्रम छैन हजुरहरू।
को पारिश्रमिक भएन भन्ने चाहिँ? अँ
उहाँ एक दिन हामीसँग जाँदाखेरि उहाँ चित पर्नु भएको के, हामीसँग हिँड्दाखेरि उहाँ ओहो हजुरहरू त यस्तो दुःख गर्नुहुँदो रहेछ, तपाईँको यति थोरै परिश्रमले किन काम गर्नुभएको भन्नुभएको थियो कि।
अँ ए अँ अँ ए अँ
ठिकै छ, अब उहाँहरूले अब आफ्नो वनमा चाहिँ अब परिश्रम छैन, अहिले भित्ता भङ्गै भएको छ, अहिले अब उहाँहरूले सम्हाल्नु भएको छ भर्खरै, हामी बढाउँछु बहिनी, म दिन्छु, तपाईँले काम गर्नै पर्छ भनेर अनि म लागिरहेको छु।
ए भनेर भन्नुभयो अध्यक्ष।
हजुर यो हाम्रो अफिस हो सर, हेर्नुहोस्।
ए यो ए ल राम्रो रहेछ त।
हजुर
कृष्ण सामुदायिक वनको यो कार्यालयमा आएका छौँ। हामीसँग अध्यक्षज्यू हुनुहुन्छ, ठाकुर प्रसाद नेउपाने हामीसँग हुनुहुन्छ। तपाईँहरूको वनमा चाहिँ महिला हेरालु राख्नु भएको रहेछ होइन?
हजुर सर, यो अब म त भर्खरै मङ्सिरको 11 गतेदेखिको साधारण सभाबाट आएको हुँ।
अनि आउनु भएको छ,
मभन्दा अगाडिको भन्दा पनि अघिल्लो समितिबाट 8 वर्षदेखि निरन्तर एकदम काम गरिरहनु भएको छ।
गरिरहनु भएको।
तपाईँ म बस्ने बेलासम्म, दाइ बस्ने बेलासम्म बस्नुहोस् बहिनी, तपाईँको एकदम राम्रो काम छ भनेर मैले उहाँलाई चाहिँ अनुरोध पनि गरिरहेको
ए ठिक छ, तपाईँको भन्दा अगाडिको समितिले राख्यो होइन उहाँलाई।
छु। अगाडिको
अनि तपाईँ आइसके पछाडि उहाँको काम कस्तो देख्नु भएको छ, कस्तो पाउनु भएको छ उहाँले?
म त उहाँको काममा एकदम सन्तुष्ट छु। उहाँको जो छ आफूले विवेकले भ्याएसम्म वन संरक्षण गरौँ भन्ने र यो वनलाई आफूले जोगाउनु पर्छ भन्ने हेतु लिएर लाग्नु भएको छ। नितान्त चाहिँ आफ्नो अरू उद्देश्य भनेको उहाँको वन जोगाउनु पर्छ है भनेर त्यो उद्देश्यमा लाग्नु भएको छ। मैले त एकदम उहाँको कामप्रति म त अति खुसी।
ए
मैले त नम्बर दिन मिल्ने हो भने 100मा
100मा ए 101 नम्बर दिन मन लाग्यो तपाईँलाई होइन?
एक अरू थपिदिउँ भन्ने जस्तो लाग्छ। मलाई त्यति।
यो आँसी सधैँ लिएर हिँड्नुहुन्छ तपाईँ?
यो त हतियार हो मेरो।
ए
यो त कोही यस्तो अप्ठ्यारो कामहरू साह्रो गाह्रो पऱ्यो भने कसैले केही भन्न सक्यो भने त्यति बेला कि त्यसले सक्ने कि मैले सक्ने।
ए ए अँ त्यस्तो पनि आउँछ स्थिति
अरू आउँछ आउँछ।
हो र?
वनको जङ्गलको कुरा हो, जङ्गलमा अब के हुन्छ के हुन्न,
भनेको आफ्नो सावधानीका लागि मात्रै हो, अहिलेसम्म हान्न परेको त छैन कसैलाई।
आफ्नो यो सुरक्षाको लागि। नाइ नाइ त्यस्तो परै डराइहाल्छन् नि, मेरो तप ठुलो छ डराउँछन्, अनि शक्ति पनि होला, मलाई देख्यो भने छोरा मान्छे पनि परै डराउँछन्।
अँ ए अँ ए अँ अँ
यो तगडा छ यो महिला, ट्याप समातेर ज्याप दिने हो हान
अँ ट्याप समातेर झ्याप दिइदिने भने कसैलाई हान्नु परेको छ कि छैन?
हान्न त 6-7 जना महिलालाई हाने, तर 2-3 जना छोरा मान्छेलाई पनि हाने।
ए अँ
त्यस्तो
अँ किन हान्नुभयो नि?
अब तिनीहरूले गल्ती गरे नि, अनि गल्ती गरेपछि भाग्न खोज्दाखेरि समातेर निरन्तरमा लिएर 40-50 हजार पनि भवनमा ल्याएर तिराएँ मैले समातेर।
ए अँ अँ
अनि अब तिनीहरूले गल्ती गरे छैन छोडिदिनुहोस्, हामी घुस पिस दिन्छौँ 40,000 हजुरलाई भनेर खुट्टामा पनि ढोक गर्न आउँछन् है।
ए
नै हामी त्यस्तो घुस खाने मान्छे होइन भनेर हामी भवनमा सल्लाह सुझाव दिएर यिनी केटाहरूले यस्तो बिठाइ गरेको थिए, ल उता नपठाउनुहोस् है, मिलाएर राखिदिनुहोस्, यहाँ जरिमाना तिराउनुहोस् भनी भन्छु मैले है।
अँ ए हामी करिब करिब तपाईँको घरदेखि 1 किलोमिटर जस्तो हिँडेर आयौँ होइन?
1 किलोमिटर दिदीबहिनी हो, बाटामा चुरोट खाएर तलतिर मात्रै नफालिदिनु होला है।
ए है ल, कसैले खाएको थाहा पाउनुभयो भने पनि अँ भन्दिनँ होला।
हजुर भनिदिनु होला।
ल,
ए को त्यहाँ घाँस काट्ने हो?
के घाँस काटेर आएको छन्
घाँस काट्न लगाएर रहेछन् ऊ।
आज? के वन नखुल्या हो?
हजुर वन नखुल्या दिन हो त आज।
ए
किन आउनु भएको दिदी घाँस काट्न? हिजो वन खुल्या
ए
दिनमा नआएर आज किन आउनु भएको? ल्याउनु सासी।
ए
हिजो थाहा पाउनु भएको थिएन र?
ए हिजो वन खुलेको?
हिजो वन खुल्या दिन आउने हो घाँस काट्न, आज त हामीले दिन्नौँ त।
अनि त्यो आँसी चाहिँ के गर्नुहुन्छ त पछि?
अब यो लगेर भवनमा दिन्छौँ।
भनेको अफिसमा दिनुहुन्छ।
हजुर अफिसमा।
अनि यो आँसी लिनको लागि के गर्नुपर्छ उहाँहरूले?
अब उहाँहरूले जरिमाना ठेली काट्नुहुन्छ 50 रुपियाँ 100 रुपियाँ गल्ती अनुसार हेरेर।
त्यो गल्ती चाहिँ कसले निर्धारण गर्छ, तपाईँले कि अध्यक्षले कि अथवा
अध्यक्षलाई हामीले यस्तो यस्तो थियो भनिदिन्छौँ, अनि उहाँहरूले चाहिँ जरिमाना ठेली काट्नुहुन्छ, उहाँले पैसा बुझ्नुहुन्छ।
यस्तो छ उहाँहरूको सामान्य छ अथवा उहाँहरूको चाहिँ जटिल छ भनेर भनिदिनुहुन्छ?
हजुर कस्तो कसको कति गल्ती छ
ए दाउरा चाहिँ कहिले खुल्छ यहाँ चाहिँ?
त्यही। अब सोमबार बिहिबार हाम्रो वनमा अहिले त्यही छ, हप्तामा 2 बार खुल्छ।
ए तपाईँले अघि त्यहाँ आँसी खोज्नुभयो होइन, तपाईँको त आफ्नै गाउँका दिदीबहिनी महिलाहरू हुनुहुन्छ होइन, कतिसँग त त्यो भनिन्छ नि रिसिभी दुश्मनी अनि होइन नबोल्ने पनि होला नि होइन,
हजुर हुन्छ त्यो त अब सहनुपर्छ। हुन्छ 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 हुन्छ, त्यो त भइराखेको छ।
भइरहेछ।
हजुर अब दिदीबहिनीहरू बोली बार्ने रिसाउने अनि यस्तो किन बिठाइ गरेको दिदीबहिनी हो भन्यो भने ल अनि हाम्रो पनि अधिकार लाग्छ भन्नुहुन्छ भन्न त है। अब त्यो भनेपछि हामीले चाहिँ अब ठिक छ अधिकार त छ तर बिठाइ गर्नुहुन्न, नखुल्या दिनमा किन आउनुभएको भन्छौँ, त्यस्तै कराउँछौँ, त्यस्तै हो।
तर पनि ए अनि जस्तो अब हजुर त 8 वर्ष जस्तो भइसकेछ होइन, प्रायः जसो वनहरूमा चाहिँ महिला हेरालु कम नै हुन्छन् नि होइन? अनि धेरै ठाउँमा होलान्, कहीँ त होलान् होइन, तर कम हुन्छन्।
छँदै छैनन् होला धेरै, कोही कोही ठाउँमा छन्।
अनि हजुरलाई चाहिँ गाउँमा समाजमा महिलाहरूले चाहिँ यस्तो काम गर्नुहुन्न
कतिपयले त भन्नुहुन्छ आफ्नो मन सचक भएर सचक मनले काम गर्दाखेरि कुनै ठाउँमा गएर काम गर्दा पनि कुनै बाधा पर्दैन के, आफ्नो मनले जितेर काम गर्ने हो।
अथवा जोखिम हुन्छ?
त्यो कसैले त्यो यस्तो भनेर अर्का पछाडि लाग्ने हो र? लाग्ने होइन।
होइन।
आफ्नो जो बाटो छ त्यो काम गर्ने, निरन्तर गर्ने, अनि नचाहिने बाटोमा हिँड्नु भएन, कुलत बाटोमा। बाटो राम्रो अपनाएर हिँडेपछि कसैले केही गर्न सक्दैन।
ए
कागले कान लग्यो भनेर कान समातेर जाने कि अब कान समातेर बस्ने त त्यही हो।
ए एकदम राम्रो कुरा होइन। अनि परिवारले चाहिँ तपाईँलाई सपोर्ट गर्यो त?
परिवारले हाम्रो केही गर्नु न त्यस्तो चिन्नु भएको छ नि त, आत्माले चिनेपछि आफ्नो परिवार यस्तो छैन, जहाँ गए पनि मेरो परिवार।
यो थाकल पनि फल्या रहेछ होइन?
हजुर खजुरी भन्छन् यो पाकेपछि, अहिले त अब कसैले थाकल कसैले खजुरी त्यस्तै भन्छन्,
थाकल कि खजुरी भन्छन् यसलाई? यतातिर के भन्छन्?
खजुरी भन्छौँ हामीले। तितो हुन्छ यो त अहिले त।
खजुरी भन्छ। अनि अब जस्तो गर्मी मौसम पनि सुरु भएको छ होइन, अनि वनमा चाहिँ आग लागेका कुराहरू पनि हुन्छन् होला, घटनाहरू।
हजुर ए आग लाग्न त अब यो फागुनबाट चैतबाट उता हेर्नुहोस् असारसम्म पुरा आगो लगाइदिन्छन्। अब कोही कोइला काट्न जान्छन्, कोही अब गाँजा खाने, चुरोट खाने फालिदिन्छन् तलतिर माथितिर।
ए अँ
त्यस्तैले पनि अब कोही बिठ्या केटाहरू हुन्छन्।
अँ अँ
कहिले सानो आगो त हामीले निभाउँछौँ, ठुलो आगो त हामीले उताबाट अध्यक्षलाई फोन गरेर अनि के हो त दमकलहरू त्यस्तो त्यस्तो मगाउँछौँ। बाटाको नजिक त अब बाटाभन्दा माथि माथि गाह्रो हुन्छ।
ए माथि त गाह्रो भयो है।
अनि जिल्ला वनबाट मान्छे बोलाएर तुम्लेटोहरू ल्याएर हामीले पानी ओसारेर सहयोग गरेर पनि हामीले यस्तो गरेर मार्छौँ, मारिराख्ने गरेका छौँ।
ए अनि यहाँ चाहिँ जस्तो कि अघि तपाईँले भन्नुभयो नि मान्छेहरूले नै धेरै जसो आगो लगाउने हुन्छ यहाँ?
अब केटाहरू बिठ्याइ हुन्छन्, गाँजा खाने केटाहरू हुन्छन्, कोही अब चुरोट खाएर फालिदिन्छन्, थाहा पाउन्नन्, त्यसैबाट त हुने हो त।
तपाईँलाई चाहिँ अलिकति कामको लोड पर्ने समय भनेको चाहिँ कुन समय हो खास?
जस्तै अब लोड पर्ने भनेको अब वन खुलेको दिनमा, त्यस्तै आगो लागेको दिनमा, अब कोही अब टचकरीहरूले यस्तो ठाउँमा बिठ्याइ गरेका छन्, उहाँ जानु पऱ्यो उहाँहरूले भन्नुहुन्छ नि, दिदीबहिनी अथवा कोही दाजुभाइहरूले नम्बर राखेको मान्छेले भन्दाखेरि अनि हामी चाहिँ त्यही अनुसार हिँड्दाखेरि कहिले गाडी भेट्यो भने फोर लाइनको गाडीमा पनि चढेर दुर जान्छौँ।
आगो लागेको दिनमा। ए ए
अनि कहिले अब त्यस्तै हो, कहिले बाइकमा पनि जानुपर्छ, कुनै ठेगानै हुँदैन।
ए तपाईँहरूको यहाँ नजिकै त्यो डम्पिङ साइट पनि रहेछ होइन?
हजुर छ, फोहोर छ, अब दुर्गम छ, बेपत्ता, अब अप्ठ्यारो परिरहेछ, के गर्ने, नाक मुख बुजेर यस्तो गरेर हिँड्नुपर्छ।
ए त्यहाँ चाहिँ
हजुर यस्तो यो रुमालहरू यस्तो पुरै बाँधेर हिँड्छौँ हामी।
त्यस्तो धेरै सेन्ट आउँछ, त्यसले गर्दाखेरि पनि आग लागेको जोखिम हो यहाँ?
पुरै छोड्दैन। त्यहाँ त्यसले गर्दाखेरि अब बतास लाग्यो भने त डाँडामा छ के अरे, निरन्तर छैन, आगो उडाइदिन्छ, उडाएर उता लैजान्छ, बतास लाग्यो उता लान्छ, उँधो लान्छ, उँभो लान्छ, यस्तै लान्छ क्या।
ए अनि तपाईँले पनि आगो त्यस्तो निभाएको घटनाहरू छ त्यस्तो झ्याप्पै?
छ निभा कति माऱ्यौँ हामीले, कति मार्छौँ कति मार्छौँ, अब बनेर त गएको झन् हामी नै 2-3 वर्ष त हामीले तल तलबाट धोर्दे खोलाबाट उता आगो आउनु दिएको होइन।
ए
पछि कोही समितिलाई बोलायौँ, अध्यक्षलाई बोलायौँ, जानकारी गऱ्यौँ, वनपालेले बोलाउनु भयो, उहाँले तुम्लेटोहरू लगेर आगो माऱ्यौँ। अब अहिले चाहिँ अब दिन आउँदैछ अरे हगि, अब फागुन भर्खर लागेको छ, अब चैत वैशाखमा त बेसरी हुन्छ।
ए चैत वैशाखमा है?
त्यो त बहुत दुःख हुन्छ।
भनेको त्यतिखेर चाहिँ तपाईँहरू अलि बढी नै खट्नु पर्ने भयो।
त्यति बेला त हामी बहुत दुःख गर्नुपर्छ, खाना पनि पाइँदैन कहिले त।
ए ए अँ
त्यस्तो हुन्छ।
त्यस्तो दुःख गर्नुपर्ने हुन्छ है। कतिजना हुनुहुन्छ नि बनेर?
हामी दुईजना, अहिले त दुईजना छौँ, पहिला 3जना थियौँ, अहिले त गाह्रो भइरहेछ हामीलाई, अब दुईजना मात्रै छौँ।
ए
उहाँ अर्को दाइले छोडिदिनु भयो, अनि अहिले अब थप्छौँ पछि, अब अहिले तलब पनि थप्छौँ। अहिले समिति हामी सहयोग गर्छौँ हजुरहरूसँग हिँडेर भन्नुभएको छ अरे अहिलेको समितिले।
बसौँ त अब एकछिन बसेरै कुराकानी गरौँ है।
ल हुन्छ हजुर।
यहाँ ढुङ्गा पनि रहेछ राम्रो। अघि हामीले अलिअलि गर्मीको कुरा पनि गरेका थियौँ होइन, आगलागीको कुरा पनि गऱ्यौँ होइन।
हजुर
सम्भावित जोखिमहरू के के हुन्छन् आगलागीबाट हुने?
हजुर। अब जोखिमहरू त अब पुरा कपडा पोलिने हुन्छ, अब पन्जा लगाउनु पर्छ, टाउकोमा के हो त्यो खप्पड जस्तो लगाएर अनि कपडा फेरि छुट्टै त्यो लगाएर अनि गएर यति कसैले पानी लैजान्छन्, कसैले अब यस्तो बुटाहरू भाँचेर अनि त्यहाँबाट त्यसैले ठटाउने, हजुर त्यस्तो ठटाउँछन् कोहीले, गाउँबाट गएर बोलाउँछौँ हामीले फोन गरेर, समितिले लिएर जान्छन्।
हेलमेट, स्याउलाले ठटाउने होइन?
केही गरी सकिएन भने अनि ठुलो अलि धेरै नै आगो फैलाइसक्यो भने हामीले अनि उहाँ जिल्ला वनतिर फोन गर्नुहोस् भन्छौँ, अध्यक्षलाई फोन गर्छौँ।
ए
त्यसपछि अनि बोलाउँछौँ। अनि त्यहाँबाट बोलाउँदाखेरि उहाँहरूले तुम्लेटहरू बोक्ने तुम्लेट हुन्छ नि ठुला, यस्तै सर गर्ने, अनि उहीँबाट पनि ल्याउनु भएको हुन्छ। कहिले अब बाटोको नजिक छ भने दमकलहरू पनि हुन्छ, ल्याउनुहुन्छ। अस्ति अब दमकल आइरहेको थियो फोर लाइनमा आगो बढी भएर
फोर लाइन भनेको त्यो फोहोरहरू लैजाने बाटो पनि यही पर्यो, डम्पिङ साइट नै यही भएको हुनाले त्यसैबाट सल्किएछ आगो।
लगेर डम्फेनीमा त आगो लगाएको लगाइ गर्छन्।
त्यो आगो चाहिँ किन लगाउँछन् त्यहाँ?
त्यो अब फलामहरू कबाडहरू खोज्छन् नि, अनि आगो लगाएपछि झट्टै देखिने भयो नि।
ए आगो लगाइदिएपछि जल्ने वस्तु जल्ने भयो।
अनि त्यसपछि अब पैसाको फाइदाले गर्दा अब दुखी गरिबको काम त्यही त हो त, कताबाट धेरै पैसा हुन्छ भन्ने भयो, अनि लगेर आगो लगाइदिने, अनि यस्तो कोट्याउने हुने रहेछ त्यो, त्यसले कोट्याउने, अनि त्यहाँबाट थैलाका थैला बनाउने, कबाड खोज्न उहीँ जाँदो रहेछ देशी खरेतिर उहीँबाट लैजान्छ क्या।
ए ए तिनीहरूले चाहिँ अनि पछि आगो ननिभाइकन पनि जाने भयो राति है?
अब किन निभाउने भयो उनले, निभाउँदै निभाउनु, उनीहरूको उहाँ त लागे लागे गर्छ आगो 24 घन्टा।
ए
त्यहाँ अहिले अब दुईजना कर्मचारी छन् महिलाहरू त्यहाँ पनि डम्पेनीमा, तिनीहरूले सक्दैनन्, डोजर जान्छ कहिले, अब त्यस्तै डोजरले पुरेर अस्ति 2-3 खेप गर्यो दमकलले पानी निभाउनलाई, त्यति लग्दा पनि सकेनन् बिचरा।
ए पानी निभाउनलाई। नगरपालिकामा त्यस्तो आगो लगाइदिने मान्छेलाई नगरपालिका खबर गर्नु न तपाईँहरू?
नगरपालिका पनि खबर गरेको।
तर कसले लगायो भन्ने थाहा हुन्न होला फेरि।
अब त्यहाँ अब भस्सकै हुन्छन् सर कबाडहरू खोज्ने, अब तिनीहरू आफ्नो फाइदाको लागि अब कसले पो लगाउँछ सुक्खो, अब हजुर हामीहरू काम गर्दाखेरि अब लगाउनुहोस् न हामीलाई फाइदा हुन्छ भन्ने हो नि, अब त्यस्तो किसिमको हुन्छ क्या त्यहाँ।
अनि कसले लगायो अनि उनीहरूले नभन्ने पनि भयो फेरि।
कोही थाहै अब उनीहरू भन्दैनन्।
अनि अर्को कुरा चाहिँ यो पहिलाको भन्दा अहिले आगलागी चाहिँ अलिक बढिरहेको भन्ने पनि रहेछ होइन, त्यो किन हो त्यस्तो?
त्यही अब ल्याम्फेन साइडले गर्दाखेरि हामीलाई अलिकति बाधा पुर्याएको छ क्या धेरै नै। हजुर त्यसले गर्दाखेरि अब आगो लाग्ने दिन त आउँदैछ क्या।
अझै आउँदैछ।
अब खर बढी छ हाम्रो वनमा, यो अब पोथाहरू कम छ। अब खर बढी हुनाले अब जब एक ठाउँ लाग्यो भने उरु उरु हुन्छ अनि गाह्रो हुन्छ क्या मार्न पनि।
हुरुरु बल्ने भयो। यो खर चाहिँ बढी किन भएको त? खर मान्छेहरूलाई काट्न दिनुहुन्न तपाईँहरू?
अहिले हामीले अब खर काट्न त हामीले दिन्छौँ सर, यो घर अब जताकतै टिनै टिन ढलानै ढलान हो कि सबैले त्यस्तै हालेपछि पहिला पो कटारा कुटुरी बनाउँथे, कुखुरा खोर बाख्रा खोर, अब त्यस्तो घरको छानै हुन्थ्यो, सबैले काट्थ्यौँ।
ए पहिला चाहिँ खरको छानो हुन्थ्यो होइन?
अहिले अब कति पनि छैन, सबैले ढलान हाल्ने भन्ने टिन लाउने भन्ने, अनि त्यहाँबाट खर त कोहीले पनि नकाट्ने भयो।
टिन गर्नु लाए भएको।
अनि त्यहाँबाट नकाट्दाखेरि समस्या त्यहाँमा आएको।
जस्तो गाई बस्तुको लागि पनि लैजान्नन् खर चाहिँ?
गाई बस्तुको लागि पनि अब कसले पाल्छ अचेल गाई बस्तु, कोही कोहीले पाले हुन्छन्, नत्र पाल्दै पाल्दैनन्, काट्न गयो भने परालोहरू खुवाउँछन्, त्यस्तो गर्छन् क्या।
ए अब यति धेरै कामहरू गर्नुहुँदो रहेछ होइन? अब समुदायले पनि तपाईँलाई त्यत्रो विश्वास गरे रहेछ होइन? अनि तपाईँ आफैमा चाहिँ सन्तुष्ट हुनुहुन्छ यो कामले?
अब त्यही त हो त, आफ्नो वन हो, अब नाम चलाउने हो, काम लिएर पैसाले त मान्छेलाई कसलाई पुग्छ र हजुर, राजालाई पनि पुग्दैन हो कि।
राजालाई पनि पुग्दैन।
लड्छन् त्यही पैसा लागि मर्छन्, अब 10,000 लगाएर त्यहाँ रासन पानी यताउता खाने, अब त्यही गर्छन्। अब त्यति छ। छोराछोरी पनि अब घरमा छैनन्, टाढा छन्।
जस एउटा वनप्रतिको माया पनि भयो।
वन आफ्नो वन सानैबाट खाए खेलेको वन हो, त्यही भएर जोगाम भन्ने निरन्तरमा छौँ हामी।
अनि कहिलेकाहीँ चाहिँ अब यो छोडिदिउँ, यो नगरौँ होइन, अब समुदाय अघि भन्नुभयो नि तपाईँले दिदीबहिनीहरूसँग तितो पिरो हुने, अनि त्यसपछि चाहिँ होइन अब काम गरिरहँदाखेरि पनि जस नमिल्ने टाइपको हुन्छ कहिलेकाहीँ होइन, त्यो गर्दाखेरि चाहिँ कहिलेकाहीँ सधैँभरि
त्यो त भइरहेको भइहाल्यो, कहिले काहीँ के सधैँभरि त्यस्तै हो। त्यो त यो काम त कसले निक मान्छ र, यस्तो काममा कोही कसैले पनि निक मान्दैन कि। मलाई कतिपय दिदीबहिनीले त भन्नुहुन्छ कि ए तँलाई के पुगेन र यस्तो काम गर्छस् पनि भन्नुहुन्छ। उहाँहरूले भन्नुहुन्छ कि मेरो त दायित्व हो एउटा, काम गरेर के खेर जान्छ र, आफूले सक्ने बेलासम्म त काम गरेर खानु पऱ्यो नि त, कसैलाई हात थापेर खानु त कसैले दिन्छ र भन्छु, त्यही भन्छु कोहीलाई। अनि अब छोराछोरी पढाउनुको लागि पनि आधा खर्च खाएर आधा खर्च छोराछोरीलाई पनि त फिसहरू केही केही तिरिन्छ भन्ने आफ्नो ऊ हुन्छ क्या सर।
तिर्नलाई सपोर्ट।
अब घरमा बसेर हात बाँधेर कसले दिन्छ त पैसा, दिन्छ कसैले? यो चिल्याउँछ, यो बाँको हो के सर।
यो के हो? बाँको भनेको यो के तरकारी खाने?
हजुर तरकारी उसनेर यसलाई चरिमिलो कापो हालेर उसनेर अनि तरकारी खानुपर्छ।
हेलो सर, नमस्कार। हजुर नमस्कार सर, कता सवारी भएको थियो हजुरहरूको?
ए हजुर नमस्ते। उहाँ पनि।
उहाँ पनि बनेर हुनुहुन्छ त सर,
ए ल नमस्कार है।
नमस्कार, मेरो नाम टेकबहादुर विश्वकर्मा।
हजुरको नाम के हो? ए कति भयो तपाईँले काम गर्न थालेको यहाँ?
मैले अहिले काम गरेको 12 वर्ष भने 14 वर्ष भएको सर।
ए अनि जस्तो उहाँले अहिले 8 वर्ष जस्तो भइसकेछ होइन, उहाँको काम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हुनुहुन्छ? हजुर, 8 वर्ष भयो सर। उहाँको काम एकदम यतिको त अध्यक्ष पनि काम गर्न सक्दैन सर।
ए अँ
अध्यक्षलाई पनि उहाँले कायम बनाएर काम गर्न सक्नुहुन्छ, त्यहाँसम्म क्षमता दम छ उहाँसँग।
बुद्धि छ।
राति पनि गस्ती बस्न सक्नुहुन्छ उहाँ, चौकीदार हुनुहुन्छ, दिनभरि देखुन बन्द घुमेर पनि बेलुकी पनि गस्ती बस्ने, कहाँ काट्यो लाइट कहाँ बोल्यो, कुन ठाउँबाट मान्छे आउँछ, कसरी मान्छे गयो, कस्तो मान्छे हो, कुन काम हिँडेको छ, सबै त्यो उहाँले देखाउने अनुभव गरेर रातसम्म गस्ती बसालेर आफ्नो बस सक्नुहुन्छ।
राति पनि।
धनसरी पौडेलसँगको कुराकानीपछि हामीले सिक्यौं कुनै पनि काम ठूलो र सानो हुँदैन अनि कामले कहिल्यै पनि महिला र पुरुष भन्दैन।
वनमा डर लाग्दाखेरि घर रमाइलो केले मकैको सुलीले, वन रमाइलो केले वन घना हुनाले। घर रमाइलो केले मकैको सुलीले, वन रमाइलो केले वन घना हुनाले।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।